पनि पहिरो लाग्यो, यहाँ पनि पहिरो लाग्यो। कहाँ जाने मेरो त्यो सम्पत्ति दुःख गरेर 180मा।
हाम्रो मेयर साहब आउनु भएको छैन, भोलि आउँछ पर्सि आउँछ भन्ने मात्रै छ।
आउनुभयो मेयर साहब, भोट हाल्नुभयो? रातभरि रोएर बस्छौँ हामी भन्छन् स्थानीयले।
ट्याक्सी चालकहरू हामी सबै मिलेर यहाँ हामीले खाद्यान्न सामग्री वितरण गरेका छौँ।
केही समय अगाडि गस्ती टोलमा गएको बाढीले गर्दा परेको असर र त्यहाँ भएका स्थानीयहरूको विस्थापन सम्बन्धी हामीले एउटा भिडियो सामग्री प्रस्तुत गरेका थियौँ। त्यसमा चाहिँ आज पोखरेली ट्याक्सी सेवा प्रणालीका पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट ट्याक्सी सेवा दिने यहाँ धेरै ट्याक्सी चालकहरूले बाढी प्रभावितहरूलाई यो राहत सामग्री वितरण गर्ने कार्यक्रम रहेको छ। यहाँनिर चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष लगायत स्थानीयहरू हुनुहुन्छ भनेदेखि यहाँनिर उहाँहरूले चामल र खाजाका सामग्रीहरू लिएर आउनुभएको छ। हामी तपाईँलाई यो ठाउँ, यो पोखराको 14 नम्बर वडा गस्ती टोलबाट यो राहत सामग्री वितरण गरेको दृश्य देखाइरहेका छौँ भने उहाँहरू कस्तो अवस्थामा हुनुहुन्छ, अहिले चाहिँ बाढी प्रभावितहरूलाई चाहिँ पोखरा महानगरपालिकाले र वडाले चाहिँ कस्तो ठाउँमा राखिरहेको छ भन्ने विषयमा तपाईँलाई हामीले यहाँको स्थलगत भिडियो सामग्रीहरू देखाउँदैछौँ। दर्शक महानुभावहरू, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा ट्याक्सी सेवा दिइरहने यहाँ ट्याक्सी चालकहरू हुनुहुन्छ, उहाँहरूले नै आफ्नो खर्चबाट यो राहत सामग्री उपलब्ध गराइरहनु भएको छ भनेदेखि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ 9 जनालाई विशेष प्राथमिकतामा राखिएको छ। यसभन्दा अगाडि वितरण भएको राहतमा अपुग भएका 9 जनालाई पहिलो प्राथमिकता अनि त्यस पछाडि अन्यलाई पनि यहाँनिर चाहिँ आवश्यकता हेरेर चाहिँ राहत दिने कार्यक्रम भएको छ। यहाँ देख्न सकिन्छ।
सँग समन्वय गरी हामीले खाद्यान्न सामग्री वितरण गर्न आएका छौँ। यो दुःखमा हाम्रो पनि केही साथ सहयोग सपोर्ट हुनुपर्छ भन्ने उद्देश्यले हामी पनि यो ठाउँमा आएका छौँ। आजको हाम्रो यो वडा अध्यक्षज्यूसँग समन्वय गरी हामी यहाँ आइसकेका छौँ। वडा अध्यक्षज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। वडा अध्यक्षज्यू गोपाल थापाज्यू, उहाँको बारेमा सुन्दै गर्दाखेरि बडो राम्रो पनि लाग्यो। उहाँ एउटा निजी गाडी लिएर हिँड्नुहुन्छ है। एकजना व्यक्ति मेरो गाडीमा चढ्नुभयो, एकजना व्यक्ति मेरो गाडीमा चढ्दाखेरि हाम्रो वडा अध्यक्षज्यूले म हस्पिटल जाने बेलामा कारमा चढाएर पुऱ्याइदिनु भयो भन्दाखेरि ओहो भन्ने किसिमको पनि लागेको थियो। त्यो किसिमको उहाँको मनोभाव रहेछ। अनि त्यस पछाडि हामीले हेर्दै गर्दाखेरि यो अहिलेसम्म यो महानगरभित्र कास्कीभित्रमै कुनै पनि वडाहरूले एउटा पर्यटन प्रवर्धनको लागि काम नगरिरहेको अवस्थामा वडा अध्यक्षज्यूले त्यो पनि गर्नुभयो। उहाँको लागि एकपटक सम्मानको लागि पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रममा म फेरि जोड्न चाहेँ, वडा सदस्य गोपाल सापकोटाज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनको निमित्त वडा सदस्य तनुजा थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घबाट सदस्यज्यू हुनुहुन्छ खड्ग विकज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो संस्थागत प्रणाली पोखरेली ट्याक्सी सेवा प्रणालीका अध्यक्षज्यू शोभाकान्त पौडेलज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सञ्चालक डिबी नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दुर्घटना सदस्य शिवकुमारज्यूलाई हार्दिक अनुरोध गर्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दै।
दिन चाहन्छु म भाइलाई। हाम्रो पोखरेली ट्याक्सी प्रणाली पोखरा अन्तर्गत हाम्रा विभिन्न सेवा केन्द्रहरू छन् र त्यस सेवा केन्द्र अन्तर्गत हाम्रो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल ट्याक्सी सेवा केन्द्रका साथीहरूबाट जुन आज हामीले विशेष गरी यो पोखरा महानगरपालिका वार्ड नम्बर 14 को यो गस्ती बस्तीमा जुन चाहिँ हाम्रो चाहिँ प्राकृतिक प्रकोप बाढी पहिरोबाट चाहिँ जुन प्रभावित क्षेत्रहरूमा जुन आफ्नो घरबास नै विहीन भएको अवस्था छ, यो अवस्थामा हाम्रो पोखरा महानगरपालिका वार्ड नम्बर 14 का वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू र यहाँको चाहिँ हाम्रो चाहिँ नेपाल यातायात राष्ट्रिय महासङ्घमा का केन्द्रीय सदस्य खड्ग दाई लगायत सबै व्यक्तित्वहरूसँग चाहिँ यहाँको साथीहरूले जुन समन्वय गरेर विशेष गरी चाहिँ हामीले चाहिँ एउटा सामाजिक कार्यमा हामी एउटा ट्याक्सी चालकहरू नितान्त ट्याक्सी चलाएर आफ्नो मात्र जीविकोपार्जन होइन, हामी सामाजिक कार्यमा पनि उत्प्रेरित छौँ। समाजसँग चाहिँ हामी चाहिँ मिल्छौँ र हरेक कुराहरूमा दुःख सुखमा चाहिँ सामेल हुनुपर्छ भन्ने हेतुले जुन एयरपोर्टका सेवा केन्द्रका साथीहरूले नितान्त रूपमा उहाँहरू एयरपोर्टभित्र मात्रै सञ्चालन रहनुहुने ट्याक्सी साथीहरूले आफ्नो व्यक्तिगत ढङ्गबाट उठाउनुभयो। हामी संस्थासँग समन्वय गर्नुभएको थियो, यसलाई कसरी चाहिँ के हुन्छ भन्नुभयो। त्यसमा विशेष गरी चाहिँ यो 14 नम्बर क्षेत्रभित्र वडाभित्र पर्ने भएको कारणले वडा अध्यक्षज्यू र उहाँहरूसँग समन्वय गरेर त्यसलाई चाहिँ वितरण केन्द्र कसरी जाने, वडाले कसरी वितरण गरेको छ भन्ने हुन्छ। यो आफू खुसी पनि राहत वितरणहरू चाहिँ गर्न नहुने एउटा जुन सिस्टम पनि छ र उहाँहरूसँग समन्वय गरेपछि योभन्दा अगाडि जो जसले राहत पाउनुभयो त्योभन्दा बाहेक हामीले एउटा सामान्य रूपमा के हो भने यसलाई ठुलो राहतलाई होइन, सामान्य रूपमा पनि एउटा मलमपट्टि लगाउनुपर्छ भन्ने हेतुका साथ सामाजिक कार्यमा हामी ट्याक्सी चालकहरू प्रेरित छौँ भन्ने चाहिँ जुन अभियानको रूपमा चाहिँ हामी चाहिँ अगाडि बढिरहेका छौँ। यसमा मात्रै होइन, पोखरा अन्तर्राष्ट्रिय ट्याक्सी सेवा केन्द्रले चाहिँ हाम्रो दृष्टिविहीन साथीहरूलाई चाहिँ जो हाम्रो आँखा नदेख्ने जुन दृष्टिविहीन नागरिकहरूको लागि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल केन्द्रबाट पोखरा महानगरपालिकाभरि जुनसुकै ठाउँमा जानु पऱ्यो भने निःशुल्क सेवा प्रदान गर्दै आइरहेका छौँ। त्यो लगायत अन्य जुन आर्थिक रूपमा चाहिँ अभाव कम भएको अवस्थामा भयो भने पनि कसैले चाहिँ त्यसमा आग्रह गरियो भने त्यसमा चाहिँ सेवाहरू प्रवाह गर्ने कामहरू भएका छन्। विभिन्न समयमा हामी ट्याक्सी चालकहरूलाई चाहिँ हाम्रा अन्य केही व्यक्तिहरूले चाहिँ यी ट्याक्सी चालकहरू नितान्त स्वार्थी छन्, आफूले मात्रै फाइदा लिन्छन्, लुट्छन्, गलत कार्यहरू मात्रै गर्छन् भन्ने जुन सन्देशहरू पनि छन्, त्यस्तो कुराहरूलाई चिर्दै जुन पोखरा अन्तर्राष्ट्रिय विमानस्थल ट्याक्सी सेवा केन्द्रका साथीहरू जुन हाम्रो यहाँको संयोजकज्यू, सचिवज्यू र यहाँको पदाधिकारी टिमले चाहिँ सबै टिममा चाहिँ लागेर यसमा विशेष गरी हाम्रो चाहिँ 114 जना साथीहरू चाहिँ त्यस सेवा केन्द्रभित्र आबद्ध हुनुहुन्छ। त्यसभित्र पनि अझ डेडिकेट रूपमा चाहिँ अहिले चल्ने चाहिँ 70-80 जना साथीहरू र जुन रूपमा चाहिँ एउटा समन्वय गरेर एउटा यो वितरण कार्यमा हामी प्रकाश पार्न के भने यो एउटा मलम हो, यसले चाहिँ घाउमा, आलो घाउमा सामान्य मलम हो। यो मलम भनेको चाहिँ दीर्घकालीन मलम होइन, तर यसलाई दीर्घकालीन रूपमा चाहिँ अगाडि बढाउन यस्ता जोखिम बस्तीहरूलाई चाहिँ सम्बन्धित ठाउँहरूमा चाहिँ व्यवस्थित ढङ्गबाट चाहिँ व्यवस्थित गर्नका लागि आगामी दैविक प्रकोपबाट चाहिँ अन्य क्षति नहुने गरी कसरी स्थापित गर्न सकिन्छ यस विषयमा चाहिँ नेपाल सरकारले विशेष गरी चासो गर्नुपर्छ र त्यो नेपाल सरकारसँग ती चासोहरूलाई व्यवस्थित अव्यवस्थित बस्तीहरूलाई पनि व्यवस्थित ढङ्गबाट चाहिँ राख्ने, बाढी पहिरोहरूबाट प्रभावित क्षेत्रहरूलाई कसरी व्यवस्थित ढङ्गबाट स्थायी रूपमा चाहिँ राख्न सकिन्छ यो विषयमा चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 14 को वडा अध्यक्षज्यू यहीँ भएको कारणले उहाँले आफ्नो वडाबाट, महानगरपालिकाबाट र केन्द्रीय सङ्घ सरकारहरूबाट पनि एउटा विशेष गरी जोड रूपमा चाहिँ यस्ता अव्यवस्थित यो ठाउँ मात्र नभएर अझ अन्य ठाउँका जोखिम बस्तीहरूलाई पनि व्यवस्थित रूपमा चाहिँ लाग्न उहाँहरूलाई चाहिँ आग्रह गर्दै फेरि पनि म विशेष धन्यवाद दिन चाहन्छु। पोखरेली ट्याक्सी सेवा प्रणालीको एउटा मुख्य सेवा केन्द्रको रूपमा रहनुभएको पोखरा अन्तर्राष्ट्रिय ट्याक्सी सेवा केन्द्रका साथीहरूले जुन यो एउटा पुण्य कार्यको थालनी होइन, यो हाम्रो निरन्तरता हो। यस योभन्दा अगाडि विभिन्न ठाउँमा भएका छन् जुन यो विभिन्न हाम्रो चाहिँ समयमा चाहिँ यहाँहरूले चाहिँ यस्ता कार्यहरू चाहिँ बनाउँछ र आगामी दिनहरूमा पनि अझ यस्ता नितान्त सामाजिक कार्यहरूमा लाग्ने प्रेरणा मिलोस्। सबै साथीहरू चाहिँ यो विषयमा चाहिँ विशेष गरी चाहिँ विशेष धन्यवादको पात्रको रूपमा हुनुहुन्छ र यो लिने जुन ग्रहण गर्ने जति दाजुभाइ दिदीबहिनी बुवा मुवा हुनुहुन्छ उहाँहरूले पनि त्यो एउटा प्रभावित क्षेत्रको हिसाबले उहाँ कमजोर भएर चाहिँ लिएको भन्ने उहाँहरूले कमजोरको रूपमा सोच्नु भएन र हामी दिनेले चाहिँ हामी महान हौँ भन्ने कुरा होइन। यो चाहिँ एउटा मात्र के भने मानवीय कार्यमा हामी सँगै छौँ। हामी सबै समुदाय विभिन्न जात जाति वेशभूषा समुदायले प्रेरित भएको एकदम सामाजिक भएको हाम्रो यो देशभूमिमा हामी यसरी मिलेर चाहिँ हामी दुःख सुखमा बाँडेर अगाडि बढेका हौँ भन्ने किसिमले हामीले यसलाई बुझ्न अनुरोध गर्दै वडा अध्यक्षज्यू, यसमा पाल्नुहुने वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू र हाम्रो नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका केन्द्रीय सदस्य हाम्रो खड्ग दाई लगायत हाम्रो चाहिँ उपकमिटीका साथीहरू र विभिन्न सबै साथीहरूलाई हार्दिक आभार प्रकट गर्दै यो एउटा मलममा हामी पनि यसमा चाहिँ सहभागी हुन पाएकोमा यही कुराहरूको प्रकाश पार्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
त्यसै गरी आफ्नो केही भनाइहरू राखिदिनको निमित्त नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका केन्द्रीय सदस्य आदरणीय खड्ग विप्राज्यूलाई आफ्ना केही छोटा मन्तव्य राख्नको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज दुखेको घाउमा मलमपट्टि लगाउने चाहिँ जुन कार्य गर्नु भएको छ, म एकदम धन्यवाद र उच्च सम्मान प्रकट गर्न चाहन्छु। अहिलेको यो बाढीले 2081 जो असारको चाहिँ यो बाढीले यति ठुलो क्षति बनायो कि यहाँ हाम्रो 39 घर थियो, 39 घर विस्थापित भएर 10 घरलाई यो वडाको जनप्रतिनिधि, यहाँको समाजसेवी सबै मिलेर 10 घरलाई यहाँ सिफ्ट गर्न सफल भइयो र बाँकी रहेकोलाई चाहिँ हामीले वैकल्पिक स्थानको खोजी गर्दै थियौँ र वडाले यो स्थानलाई चाहिँ कसरी चाहिँ अब उहाँहरूलाई स्तरोन्नति गर्ने भन्ने सन्दर्भमा हामी लागिराखेका थियौँ। तर यो पशु विकास फर्मको जग्गा हो, केही यो चाहिँ मतलब दावेदारी जग्गा हो भन्ने चाहिँ यहाँ व्यापक चाहिँ विरोध आउँदा आउँदै पनि वडालाई नदेखाइकन, वडालाई अगाडि चाहिँ नराखिकन वडासँग समन्वय गर्दै, सिडिओ र चाहिँ महानगरसँग समन्वय गर्दै हामीले चाहिँ यहाँ यो ठाउँमा चाहिँ अहिले तत्कालीनको लागि चाहिँ तलको बस्तीलाई माथि यहाँ चाहिँ राखेर अब यो बस्तीलाई चाहिँ यहाँ व्यवस्थित गर्नु पर्यो भनेर वडा परिवार, वडा अध्यक्ष लगायत जनप्रतिनिधिहरू र चाहिँ हामी चाहिँ लाग्यौँ र यहाँ अहिले चाहिँ केही समयको लागि अब हुनसक्छ अलि दीर्घकालीन रूपले चाहिँ यहाँ राख्ने चाहिँ प्रयत्न गर्दैछौँ।
यता ल्याइदिनु कि त्यहाँ डिस्टर्ब भयो।
र यो जुन यो दुखेको घाउ वडा नम्बर 14 रोइराखेको अवस्थामा दुखेको चाहिँ घाउमा मलमपट्टि लगाई यो चाहिँ यहाँको चाहिँ यो 39 घर परिवारमध्ये अस्ति भर्खरै चाहिँ हामीले चाहिँ यहाँ राहत वितरण गरिएको थियो। त्यसमा अब छुटेको चाहिँ 11 जना हुनुहुन्थ्यो र वास्तवमा 9 जना हुनुहुन्थ्यो, एकजना ओखलढुङ्गाको र अनि 10 जना यहाँको र अहिले 11 जनालाई जुन यो चाहिँ पोखरा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल ट्याक्सी सेवा केन्द्रले जुन एउटा राहत चाहिँ वितरण गर्ने चाहिँ कार्यक्रम ल्यायो। यो कार्यक्रममा समन्वय गर्नको लागि सोधिएको थियो हरि पोखरेल भाइ हाम्रो चाहिँ भतिज हुनुहुन्छ, अब हाम्रै वडाको अब सङ्गीत, अब यहाँ चाहिँ कसरी चाहिँ जाँदा ठिक होला, अब यही वडालाई पनि अलिकति चाहिँ तिमीहरूले गर्न सक्छौ भने गर भनेर मैले चाहिँ अनुरोध गरेका थिएँ। र यो पुकारलाई तपाईँ सम्पूर्ण चाहिँ मतलब चाहिँ यो विमान अन्तर्राष्ट्रिय विमानस्थल ट्याक्सी चालकहरू यो सेवा केन्द्रले जुन एउटा पुकार सुन्यो र आज यो दुखेको घाउमा यहाँको जनतालाई, यहाँको पीडितलाई तपाईँहरूले जुन खालको चाहिँ एउटा राहत वितरण गर्ने, एउटा चाहिँ आफ्नो घाँस काटेर आफ्नो छोराछोरीलाई दुध, एक पोका दुध कटौती गरेर, एक छाक मासु कटौती गरेर तपाईँहरूले जुन खालको चाहिँ आर्थिक सङ्कलन गरेर नितान्त तपाईँहरूको हाम्रो चाहिँ विमानस्थल ट्याक्सी चालकहरूको मतलब चाहिँ आर्थिक सहयोगमा यो राहत वितरण कार्यक्रम गर्नुभयो। असाध्यै चाहिँ धन्यवादको पात्र हुनुहुन्छ। तपाईँहरूले यस्तो सामाजिक कार्यहरू असाध्यै गर्दै आउनु भएको छ भन्ने गर्छन्। यहाँ पोखरा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थलमा त्यहाँका चालकहरूले यहाँ ठगी गर्छन्, यहाँ लुट्छन्, यहाँ लुटिएको छैन। वडा अध्यक्षज्यूसँग समन्वय गरिराखिएको छ, तपाईँहरूले नि गर्नुभएको छ, यहाँ लुटेको होइन। पार्किङ शुल्क मात्रै 360 छ, अनि त्यहाँ खाना खाने, त्यहाँ नास्ता गर्ने व्यवस्था छैन। बाहिर गेटमा आएर भोक लागेको बेलामा पानी नास्ता बोकेर चाहिँ फेरि चाहिँ वहीँ जानुपर्छ र क्यु थाप्नुपर्छ। दिनको 360 रुपियाँ पार्किङ शुल्क तिर्नुपर्छ र अनि खाना खाजा लगाउँदाखेरि 1000 रुपियाँ। अब त्यहाँ कुनै दिन त चाबी मात्रै लिएर घर फर्किने अवस्था छ अध्यक्षज्यू।
ल ल ल आउनुहोस्, यता यता छुनुहोस् है। ल ल ल
उपप्रमुखज्यूबाट हस्तान्तरण गर्नको लागि आउनु तपाईँहरू।
दाइ ल ल छुनुहोस् है।
वरिष्ठ उपप्रमुखज्यूबाट
ल
साथीहरू
ल
उहाँले लैदिनुहुन्छ, आउनु बहिनी, अरू साथीहरू आउनु।
ए उता देखाउनुहोस्, देखाउनु, ब्रान्ड देखाउनुहोस् क्या, ब्रान्ड ब्रान्ड देखाउनु।
ए राजकुमार दाई, ट्याङ्कुरी शेर्पा खै
ए बहिनी अर्को बोलाउनु।
लागि हार्दिक अनुरोध गर्दछु।
सुखदेवको परिवार जानु
बेसर
जानु पर्यो नि। सेवा केन्द्रको चाहिँ अब होइन पदाधिकारीहरू।
साइली सुनारज्यूलाई
यसको सामान अर्को ल्याउनु। ल यो ल यो
सबै साथीहरूले
ल बहिनी देऊ
विष्णुमाया सुनारज्यू,
त्यो पर उता लैजा।
ए विष्णुमाया सुनार
जसले दिएको त्यसलाई लैदिनु त,
हेर है,
लैदिनु लैदिनु म माने
के पनि हो।
सक्दैन नि, अब क्षमा दिने हो, त्यसरी लैदिनु के ज्याम।
त्यो लैदिनु
उता हेर, उता हेर। ल ल है, ल ल
सुषमा श्रेष्ठ।
भाइ सक्छ आमाले
ल
ल हुन्छ हुन्छ।
ल ट्याक्सी सेवा केन्द्रका सचिव जित परियार भाइलाई, जसले राम्रो कार्यक्रम सञ्चालन गर्नुभएको छ। कार्यक्रमका अध्यक्ष एवं ट्याक्सी व्यवसायी समिति सेवा केन्द्रका अध्यक्ष भन्छु म, किनभने तपाईँहरूकै अध्यक्षतामा कार्यक्रम भइरहेछ यो। सद्य केन्द्रबहादुर केसीज्यू जो एयरपोर्ट सेवा केन्द्रका अध्यक्ष हुनुहुन्छ, लगायत उहाँहरूको ठुलो टिम रहेछ। त्यस्तै हाम्रो वडा सदस्यज्यूहरू, त्यस्तै महासङ्घका यातायात महासङ्घका केन्द्रीय सदस्य खड्कजी मेरो साथी पनि हुनुहुन्छ। त्यस्तै पोखरेली सेवा केन्द्र जुन यो ट्याक्सी व्यवसायसम्म आबद्ध सेवा केन्द्रका अध्यक्ष शोभाकान्त पौडेलज्यू, त्यस्तै हाम्रो पत्रकार सुरेश सुनार भाइ, त्यस्तै पत्रकार ऋषि बरालजी र हाम्रो गस्ती टोल विकास संस्थाका आदरणीय अध्यक्ष कमारा घरती मगर लगायत पोखरा महानगरपालिका वडा नम्बर 14 को गस्ती भन्ने ठाउँमा ठुलो पहिरो गयो, नदी कटान भयो, धन यहाँ घरहरूको यहाँको बस्ती धेरै नदीले कटान गरेर लग्यो। यो लाने क्रममा यहाँ अहिले प्रत्यक्ष रूपमा 38 घर परिवार रहे तापनि लगभग आधा परिवारहरूलाई प्रत्यक्ष प्रभाव पारेको अवस्थामा आफ्नो सामाजिक उत्तरदायित्वलाई वहन गर्दै आफ्नो पेसा व्यवसायलाई पनि बिर्सेर यो जुन आत्मा परेका मान्छेहरूलाई राहत वितरण गरेर हामीले पनि सामाजिक उत्तरदायित्व गर्नुपर्छ भनेर आफ्नो गोजीकै पैसा खर्च गरेर जुन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका ट्याक्सी सेवा केन्द्रका अध्यक्ष लगायत सेवा केन्द्रका सबै सदस्यज्यूहरूले यहाँ सहयोग गर्नुभयो। म वडाको तर्फबाट, सिङ्गो मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो पोखरा महानगरपालिका वडा नम्बर 14 परिवार सबैको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले पेसा मर्यादित गर्नुपर्छ जुन तपाईँहरूले गरिराख्नु भएको छ। यसको साथसाथै पेसा मात्रै होइन कि हामीले सामाजिक उत्तरदायित्व पनि गर्नुपर्छ। जो अहिले यो देखिएको छ आपतमा परेका व्यक्तिहरूलाई ट्याक्सी व्यवसायी समितिका यो जुन 14 नम्बरमै रहेको फेरि अन्तर्राष्ट्रिय विमानस्थल जो तपाईँहरूले यहीँ हाम्रो आफ्नै वडामा सेवा दिनुभएको छ, हाम्रो हरि पोखरेल भाइ, त्यस्तै हाम्रो जित परियार भाइ लगायत यहाँका हाम्रो वडाका भाइहरू पनि थुप्रै हुनुहुन्छ। उहाँहरूले आफ्नै वडामा हाम्रो यत्रो दुःख परेका बुवा आमाहरू हुनुहुन्छ, यत्रो बाढी पहिरो गएको छ, हामीले किन सेवा नगरौँ भन्ने अभिप्रायले सेवा गर्नुभएको छ र म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ जब यहाँ पहिरो गयो, पहिरो गइसकेपछि मैले पोखराका मेयरदेखि त लिएर सबैलाई आह्वान गरेँ। यहाँ सुरक्षाकर्मीहरू, सिडिओ साहबको लगायत टोलीहरू, सुरक्षाकर्मीहरू सबै आउनुभयो। स्थानीय स्तरबाट सबै अब आफ्नो आफ्नो हिसाबले सबैलाई जानकारी भएको छ, सबै आउनु भएको छ। र यहाँ आइसकेपछि सुरक्षाकर्मीको साथमा हामीले नेपाल रेड क्रसलाई बोलाइसकेपछि तत्कालै हामीले 9 जनालाई राहत दिन सफल भइहाल्यौँ। र त्यसपछि हामीले 20 घर परिवारलाई तत्कालै फेरि अर्को राहत हामीले जुन एउटा चर्च परिवार हाम्रो 14 नम्बरमा शान्ति टोलमा बस्ने भाइ एकजना राजेश भाइ हुनुहुन्थ्यो, उहाँ बलभद्र स्कुलमा पढ्नु रहेछ, उहाँको सक्रियतामा 20 परिवारलाई गरेपछि 29 परिवारलाई गऱ्यौँ र अहिले हामीसँग 9 परिवार बाँकी थियो 38 परिवारमा र प्लस एकजना गरेर अहिले 10 जना र ओखलढुङ्गामा गएको बाढी पहिरोमा भएको हाम्रो निर्मला राई बहिनी लगायतको टोलीलाई 11 जना परिवारलाई अहिले तपाईँहरूले यो राहत गर्नुभयो। यो मात्र नभएर हामीले तत्कालै मान्छेलाई बस्नलाई कति गाह्रो हुन्छ, अब एउटा आफ्नो घर गुमाइसकेपछिको पीडा कति गाह्रो हुन्छ भन्ने अभिप्रायले एउटा असल छिमेकीबाट हामीले 38 थान पालोहरू र 38 थान म्याटेक्सहरू उहाँहरूसँग आह्वान गरेर हामीले ल्याइसकेर यहाँ वडाको पहलमा हामीले यो काम गरिसकेका छौँ। यो मात्र नभएर मेयर साहब आउने क्रम छ, आज मात्रै म यहाँ वडामा यहाँ आउँछु यो प्रभावित क्षेत्रमा भनेर भन्नुभएको छ। हामीले धेरै प्रयास गरिरहेका छौँ मेयर साहबलाई यहाँ ल्याउनलाई, उहाँको कार्यव्यस्तताले गर्दाखेरि आज मङ्गलबारमा आउँछु भनेर भन्नुभएको छ। र यो अहिले हामीले यो पहिरोमा गएकोलाई अहिले सामान्य बसोबासको मात्रै व्यवस्था हो। अब वडाको तर्फबाट, स्थानीय सरकारको तर्फबाट, प्रदेश सरकारको तर्फबाट र केन्द्रीय सरकारको तर्फबाट पनि यो 38 घर परिवारलाई एउटा व्यवस्थित जग्गा दिलाएर यहाँ घरको व्यवस्थापन, एकै नासको घरको व्यवस्थापन गर्न सकियो, तपाईँ हामी सबैको सहयोगले गर्न सकियो भने सच्चा उहाँहरूलाई हामीले राहत दिएको, सच्चा हामीलाई उहाँहरूलाई उद्धार गरेको र उहाँहरू एउटा नेपाली नागरिकलाई बसोबास योग्य बनाएको ठहरिनेछ र हामीले त्यो पनि प्रयत्न गरिसकेका छौँ। र अहिले असल छिमेकीले उहाँहरूलाई टिन दिने काम, ब्लक दिने कामलाई हामीले पहल गरिसकेका छौँ। उहाँहरूले तत्कालै अहिले बोर्ड मिटिङ चलिरहेको छ, उहाँहरूले अन्तर्राष्ट्रिय दाताहरूसँग पनि उहाँहरूले कुरा गर्नुभएको छ। हिजो मात्रै मेरो पत्राचार मैले गरिसकेको छु। र यो मात्र नभएर हामीले यो जुन यो घटनाको मुचुल्का बनाउने स्थानीय सरकार अथवा नेपाल प्रहरी अथवा यो प्रदेश सरकारमा यो मुचुल्का पुर्याउने काम पनि, यसको लगत लिने काम पनि गरिसकेका छौँ। भोलिका दिनहरूमा यो घटनालाई धेरै ठुलो क्षति पुगेको छ। लगभग 50 मिटरभन्दा बढी यहाँ नदी कटान भएको छ। भइरहेको बस्तीमै नदी कटान भएपछि यहाँको बस्ती घर बगाउने, यहाँबाट बस्ती सार्नुपर्ने र अत्यन्त जोखिममा रहेको ठाउँमा परेको छ। र म सबैलाई आह्वान गर्न चाहन्छु, अब हाम्रो यो 14 नम्बरमा भएको यो घटनालाई स्थानीय सरकार, विशेष गरी मेयर साहबले यसलाई राम्रो व्यवस्थापन गर्नको लागि हामी स्थानीय सरकारको तर्फबाट पनि यो भइरहेको जग्गा कहाँ दिनुपर्ने हो, अलिकति सुरक्षित खालको जग्गा कहाँ हेर्न पर्ने हो, त्यो सबैको सहयोगले यहाँका राजनीतिक दल, यहाँका वडा परिवार, सबै समाजसेवीहरूको सहयोगमा हामीले त्यसलाई पनि अगाडि बढाउने प्रतिबद्धता जाहेर गर्दछु। र म फेरि पनि हाम्रो एयरपोर्ट सेवा केन्द्रका सबै हाम्रो व्यवसायी साथीहरू जसले आफ्नो व्यवसायलाई बिर्सेर एकदमै दुःखमा परेकाहरूलाई मलम लाउनको लागि रात मार्फतबाट उहाँहरूको घरमा चुलो बलोस् भन्ने अभिप्रायले आज खाद्यान्न सामग्री दिनुभएको छ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा फेरि पनि तपाईँहरूसँग रहने बाचाका सहित हाम्रो सुरेश, हामीले यो घटना हुने बित्तिकै हाम्रो पत्रकार सुरेश भाइ, सुरेश सुनार भाइ लगायतको टोलीहरू हामी सुरुमै आएको थियौँ। हामी यहाँको दर्दनाक स्थिति देख्ने बित्तिकै हामीले तुरुन्तै हामीले जिल्ला के अरे सुरक्षा टोलीहरूलाई हामीले ल्याउन सफल भयौँ। हामी पानी दिनदिनै पानी परेको छ। अहिले पोखरामा लगभग 30-40 वर्षको पिरियडमा अहिले धेरै ठुलो पानी परेको छ। त्यो पानीले बाढीले कसैलाई पनि चिन्दैन, बाढीले धेरै क्षति पुर्याएको छ, नेपाल अधिराज्यभरि क्षति पुर्याएको छ। अस्ति 19 नम्बरमा एउटै घरका 6 परिवार लगायत छिमेकी एकजना र 7जनालाई त्यहाँ पहिरोले पुर्यो। अब यो देशका घटना भन्ने हो भने हामी धेरै दर्दनाकमा छौँ, तर पनि आफ्नो क्षेत्रमा भएको यो घटनालाई यो अन्तर्राष्ट्रिय विमानस्थल यसै वडामा भएको नाताले पनि यहीँका साथीहरू र यहीँका सेवा दिइरहनु भएको हाम्रो ट्याक्सीका साथीहरू जसले आफ्नै वडामा परेको यो पीडालाई केही हदसम्म भए पनि न्यूनीकरण गर्न सफल हुनुभएको छ। म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको व्यवसाय अझ राम्रो होस्। वडाको तर्फबाट, वडा अध्यक्षको तर्फबाट मैले ट्याक्सी व्यवसाय समितिलाई गर्नुपर्ने ठाउँमा केही पर्यो भने भन्नुहोस्, तपाईँहरूको साथमा वडा अध्यक्ष पनि छ भन्ने सोच्नुहोस्, वडा परिवार छ भन्ने सोच्नुहोस्। र हामीले त्यो एयरपोर्टलाई पनि असाध्यै अब अन्तर्राष्ट्रिय विमानस्थल छ, त्यसलाई असाध्यै मर्यादित भएर चलाउनुपर्छ। अहिले अन्तर्राष्ट्रिय फ्लाइटहरू हुन सकेको छैन होइन। त्यहाँ तपाईँहरूले पनि अब हामीले विदेशमा जाँदाखेरि हाम्रा सेवाहरू कति राम्रा हुन्छन् भनेर हामीले सुनेका छौँ। हामीले पनि त्यो हामीले किन गर्न सक्दैनौँ, सक्छौँ नि। राज्यले पनि त्यसलाई सेवा सहयोग गर्नु पर्यो, स्थानीय सरकार सबैले सहयोग गर्नु पर्यो। व्यवसायीहरू पनि मर्यादित हुनु पर्यो, मर्यादित भएर चलाउँ। आफ्नो व्यवसायलाई सेवा गरेपछि मेवा भन्ने कुरा अवश्य प्राप्त गरिन्छ। यिनै भनाइका साथ पुनः एयरपोर्ट सेवा केन्द्रलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रममा हाम्रो वडा सदस्यज्यूहरू, हाम्रो यातायात महासङ्घका केन्द्रीय सदस्य लगायत यो पोखरेली सेवा केन्द्रका अध्यक्ष लगायत सेवा केन्द्रका अध्यक्ष सबै परिवारलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रा गस्तीवासी, टोलवासी, तपाईँ वडावासी हो, तपाईँहरूले वडाबाट प्राप्त गर्ने कुराहरूमा केही कमी प्राप्त हुँदैन र हामी लडिरहेका छौँ। आजै मैले भनिसकेँ, आज मेयर साहब आउँदै हुनुहुन्छ। मेयर साहब आएपछि अब हामी बस्तीतिर, किनभने अब यो महिना अझै 1-1.5 महिना पानी आउँदैछ, यो पानीलाई विश्राम गर्दै तपाईँहरूलाई कसरी राख्ने भन्ने कुरा एउटा गरौँला। र 6-7 परिवारलाई, 7-8 परिवारलाई असाध्यै मर्का परेको छ, मलाई थाहा छ। कोही समाजघरमा राखेको छौँ, कोही राखेको छौँ। आज मेयर साहब आइसकेपछि व्यवस्थापन भयो भने अस्थायी व्यवस्थापनलाई अलिकति राम्रै किसिमबाट त्यो पनि म सोध्छु, त्यसलाई पनि मध्यनजर राखेर अगाडि बढाउँला। यति भन्दै यो आउनुभयो, सेवा गर्नुभयो, धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम हाम्रो अध्यक्ष सेवा केन्द्रका अध्यक्षज्यूको निर्देशनानुसार यो कार्यक्रम यहीँ सकिएको जानकारी गराउँछु। धन्यवाद।
गाउँमा नि पहिरो लाग्यो, यहाँ पनि पहिरो लाग्यो, कहाँ जाने मेरो त्यो सम्पत्ति दुःख गरेर 180मा जम्मा 80 रुपियाँमा यस्तो ढुङ्गा बोकेर 8 किलोको गन उचाले ढुङ्गा भरेर कमाएको सम्पत्ति सबै गइसक्यो। म कहाँ गएर बस्ने भन्नु न, तपाईँले भन्नु, मैले घर लाग्छ मेरो नबाउ न आमा नानी भएर तपाईँले सामने दिनुभयो, म बस्ने ठाउँ कहाँ छ होला मेरो?
कहाँ बसिरहनु भएको छ अहिले चाहिँ? त्यो त्रिपाल मुनि बस्नु भएको छ?
हिलै हिलै रातभरि त्यही सर आउँछ, त्यही आयो रातभरि। म कहाँ जाने भन्नुहोस्, तपाईँले भन्नु, म कहाँ लाग्नुहुन्छ? गाउँमा पारेरले उयो यस्तो डाँडा काँडामा परेर लग्यो, यहाँ पनि परेर लग्यो। मैले 80 रुपियाँमा जम्मा ट्रकमा लोड गरेर, यो हातले ट्रकमा लोड गरेर 80 रुपियाँमा ट्रक लोड गरेर अहिले बसोबास पनि छैन। तपाईँले सामने दिनुभयो, ठिक छ, धन्यवाद छ तपाईँले। बस्ने ठाउँै छैन अनि कहाँ कहाँ बस्नु? 5 दिन बाद नखाउँदा यस्तो भइसक्यो, म कहाँ जाने? न मेरो बाउ न आमा न बाउको न।
कतिजना हुनुहुन्छ परिवारमा?
जन्मेको त मेरो 7 जना हुन्।
7जना हुनुहुन्छ। अहिले 7जना हो यहाँ।
हजुर, अहिले त कान्छी र कान्छीको नातिनी सानो थियो, अनि अरू चाहिँ उता उता कता कता काम गर्दै गयो होला नि, कहाँ छ होला नि।
को को हुनुहुन्छ? त्रिपाल कसले दियो नि तपाईँहरूलाई?
त्यसपल्ट उसले दियो होला नि, म बिर्सेँ,
असल छिमेकीले दियो।
ए,
म दिमागै छैन मेरो। म
तलपट्टिबाट घर भत्काएर ल्याएको सामानहरू कहाँ छ?
गर्भ त घर त खोला लाग्यो, अब कहाँ छ कहाँ छ, त्यो अलिअलि थोतर मोतर ऊ त्यही भित्र छ।
त्यहीँ छ है। यतापट्टि उहाँको पनि हामीले त्यसरी नै भिडियो हालेका थियौँ। तपाईँको नाम त तपाईँलाई त मुखिया भन्छन् होइन?
मेरो मुखिया भन्छ कुम्बिर बुढा मगर हो, तर मुखिया भन्छन्।
ए, मुखिया जस्तै भएन है,
यस्तो भएन, दुखिया भयो बाबु, दुखिया भयो।
दुखिया भयो।
यो दुखियालाई चाहिँ अब सुखियो कसरी हुने हो? अब यो चाहिँ व्यवस्था चाहिँ ठिकै छ। हामी चाहिँ एउटा यो अब अझै सरकारले त यहीँ देखेकै छ। अब इकाइ सरकार र प्रदेश सरकारले चाहिँ हाम्रो ठाउँ ठालो तुरुन्तै हाम्रो दुःख सुख हेरेर तुरुन्तै त्यो चाहिँ बास बस्ने ठाउँ बनाइदियो भने हामी चाहिँ बरु खाना त जस्तो पनि खाम्ला भन्ने मेरो कुरा छ।
को व्यवस्था गर्नु है।
हजुर, यो भयो।
रातभरि रुनुहुन्छ अरे उहाँ सबै।
अनि उहाँ रात रुन्छ, उहाँको सबै बगाइदियो।
यहाँ बस्नेहरू सबै
म पनि त्यो दोकान सारेदेखि तपाईँले देख्नुभयो के अरे, उहाँ आमा रोएर सामान निकाल्दै रोँदै गर्दाखेरिमा देख्नुभयो। त्यो तपाईँले उता अब पास गरिदिनु भयो, दुनियाँले हेरेर संसारबाट हेरेर। अब यहाँ चाहिँ यस्तो अलि सहयोग आएको छ। तर हामी चाहिँ के छ भने अब ठिक छ, यहाँकोले त हेऱ्यो, अब मानामुटी अब घाँस अलिअलि दियो, तर त्यो दिएर मात्रै भएन।
भएन, बासको उचित व्यवस्थापन होस् भन्ने।
हामीले चाहिँ अब उचित चाहियो। यो प्रदेश सरकार मेन चाहिँ प्रदेश सरकार र इकाइ सरकारले अब यो बिरौी हेरेर हजुर मेयर साहबले हाम्रो मेयर साहब आउनु भएको छैन, भोलि आउँछ पर्सि आउँछ भन्ने मात्रै छ, आएको छैन।
यहाँ मेयर साहब पनि हुनुहुन्छ, आउनुभयो मेयर साहब? भोट हाल्नुभयो?
भोलि आउँछ भन्नुहुन्छ कि अध्यक्षले, भोलि आएर मेयरसँग चाहिँ कुरा गरेर कहाँ हो कसो हो भन्नु पर्यो। अब तुरन्तै हामीलाई के गर्ने भनेर अब हामी चाहना त्यही छ बाबु।
ल नआत्तिनु, हामी पनि भन्छौँ।
हजुर हजुर हुन्छ।
दर्शकवृन्द, यो ठाउँमा धेरै मानिसहरू यहाँनिर चाहिँ अहिले विस्थापन हुनुभएको छ। उहाँ आमाले भन्नुभयो जस्तै उहाँ पनि रातभरि रुनुहुन्छ अरे, बस्ने ठाउँ छैन।
बाबु त बाबु रातभरि पानी आउँछ, त्यस्तोमा बस्ने र मैले त्यो त अझै नै भने 80 रुपियाँ एक टरक बल निकाल्दाखेरि 80 रुपियाँ मैले काम गरेर मैले किनेको सामान एउटा निकाल्न पाइनँ।
उहाँले चाहिँ 80 रुपियाँ ज्याला खाएर एक ट्रक बालुवा निकालेर कमाएको पैसाबाट एउटा झुप्रो जोह गर्नुभएको थियो।
कमाएको पैसा मेरो 12वटा खोर गयो,
ए, 12वटा खोर बुङ्गुर पाल्नुहुन्थ्यो,
बुङ्गुरको खोर गयो, बुङ्गुर छ नि त्यो नभए कसले दिन्छ र खानाको, त्यो पनि लग्यो।
त्यो पनि लयो।
12वटा खोरको टिन सबै लग्यो, घरको टिन सबै लगिसक्यो, ज्यालटोको सबै लगिसक्यो। मैले केही तान्नु पाइनँ। मैले अझै म 3 लाख ऋण तिर्नु छ, मैले कहाँबाट तिर्नु?
3 लाख ऋण तिर्नु छ। रातभरि रोएर बस्नुहुन्छ भनेपछि
रातभरि त बस्नु नि, अनि कहाँ जाने, त जाने ठाउँै छैन। त्यो पनि मैले नातिनी बोकी बोकी त्यो थाङ्ना बुङ्ना नि मैले बोकेर त्यहाँ ल्याएँ, त्यहाँबाट म कहाँ जाने?
नआत्तिनु, सबैले सहयोग गर्नुहुन्छ, हामी पनि भन्छौँ है।
चामल मात्रै के अरे चामल पकाएर खाने ठाउँ पनि हुनु परेन।
नआत्तिनु, छ
त्यो ग्यास त मैले तानेर म नानी बोकेको
ग्यास मात्रै ल्याउनु भएको, अरू केही ल्याउनु भएको छैन?
थाङ्ना मुङ्ना र ग्यास ल्याएको
ए ओढ्ने ओछ्याउने अनि ग्यास ल्याउनु भयो।
हजुर।
यो हो तपाईँको टरो? ऊ त छेउको हो? ए नआत्तिनु है, केही न केही हुन्छ। म वडा अध्यक्षलाई पनि भन्छु, सबैतिर भन्छु है। दर्शकवृन्द, ट्याक्सी चलाएरै उहाँहरूले अहिले सहयोग गरिरहनु भएको छ। धेरै विस्थापित उहाँहरूको आँसु देख्दाखेरि भए त आफूले पनि सर्वस्व दिउँ जस्तै हुन्छ, तपाईँलाई पनि त्यस्तै भयो होला। तर ल्याएर आउनेलाई कस्तो महसुस भइरहेको छ त्योसँग सम्बन्धित यहाँ दाई हुनुहुन्छ। दाई नमस्ते, नाम भनिदिनु होला।
नमस्ते, मेरो सुभाष कुँवर।
कस्तो महसुस भयो, कसरी जुटाउनु भयो सहयोग, कति जति जुटाउनु भयो त्यसको विषयमा भनिदिनु न।
अलि अस्ति 2-3 दिन अगाडि यहाँ अनुगमन गर्न आएका थियौँ। यहाँ हाम्रै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 14 नम्बर वडामा पर्ने भएर 14 नम्बर वडामा पानीको मात्रा धेरै भएर सेतीकोले त्यहाँ घरहरू बगाएर घरहरू लैदियो अरे भन्ने सुनिसकेपछि हामी यहाँ हेर्न आयौँ। हेर्दाखेरि उहाँहरूको अवस्था साह्रै नाजुक जस्तो लाग्यो। देख्दाखेरि उहाँहरू पहिला आफ्नो जे जस्तो भयो भने ब्लकले घेरेको घरमा बस्नुभएको थियो भने अहिले उहाँहरू यस्तो पाल टाँगेर यस्तो अवस्थामा बस्नुभएको देखेर हामीले धेरै नै दुःख लाग्यो। उहाँहरूको दुःख हेरेर हाम्रो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट ट्याक्सी चलाउने साथीभाइहरूसँग छलफल गऱ्यौँ र उहाँहरूलाई केही गर्न सकिन्छ कि सहयोग, उहाँलाई थोरै भए पनि केही अहिलेको लागि खानाको नै हो सबैभन्दा, मान्छेलाई खानापिना बाँच्न सक्दैन भने जस्तो उहाँहरूको लागि केही खाद्यान्न सामग्रीहरू पैसा हामी साथीभाइहरूबाट जुटाएर केही खाद्यान्न सामग्रीहरू उहाँहरूलाई सहयोग गरौँ भनेर हामी साथीभाइ मिलेर सबै साथीभाइहरू 70-80 जना साथीभाइहरूले 500 1000 कति सहयोग गर्नुहुन्छ आफ्नो खुसीले सहयोग गरेर उहाँहरूलाई आज हामीले खाद्यान्न सामग्री वितरण गरेका छौँ। साह्रै खुसी लागेको छ उहाँहरूलाई अहिले वितरण गर्न पाउँदा। उहाँहरू धेरै खुसी हुनुहुन्छ। जस धेरै त होइन, जस उहाँहरूलाई केही दिनको लागि भए पनि जस खानाको कमी भएन, भोक भोकै बस्न पर्ने अवस्था भएन।
हस्, हुन्छ दाइ।
हस्, धन्यवाद।
दर्शकवृन्द, एयरपोर्टबाट क्यु काटेर अहिले गाँस समेत काटेर उहाँहरूको पनि आफ्नै तनाव छ। घट्दो प्यासेन्जर अनि त्यस पछाडि बढ्दो यो इन्ड्राइभकरणले गर्दाखेरि उहाँहरूको पनि त्यस्तै समस्या छ। तपाईँलाई हामीले केही दिन अगाडि 10 दिन जस्तो भयो हामीले देखाएको दृश्य लगभग आफ्नो घर आफैले भत्काउँदै हुनुहुन्थ्यो उहाँहरू। पछाडिपट्टि देखिएका दृश्यहरूले निकै मर्माहित बनाउँथ्यो। साँझ पख घरभित्र बास बस्न आउने समयमा घर नै भत्काएर उजाड बनाउनु पर्ने, जिन्दगी नै उजाड बनाएर यस्तो ठाउँमा आएर बस्नुपर्ने अवस्था उहाँहरूको त्यत्तिकै त भएन होला। नदीले कटान गरेको क्षेत्र उहाँहरूलाई अब तत्कालै राहतको व्यवस्था गर्नुपर्छ। कस्तो भने जिल्ला प्रशासन कार्यालयले यहाँ मृत्यु हुने बित्तिकै 1-2 दिनमा नै 2-3 लाख रुपियाँ लगेर राहत वितरण गरिरहेको छ। यहाँ त घरबारविहीन छन्, यहाँ बासैविहीन हुँदाखेरि कस्तो हुन्छ होला। यस्तो एउटा सानो त्रिपालले उहाँहरू घेराएर बस्नुभएको छ। सामानको चोरी हुने भए उत्तिकै हुन्छ भनेदेखि ज्यानको असुरक्षाको त कुरै नगरौँ। पहिले यही ठाउँमा महानगरपालिकाले फोहोर फाल्थ्यो, अहिले त्यही फोहोरको मुनि अहिले उहाँहरूले एउटा त्रिपालको छानो बनाएर बस्नु परेको छ। दिनहुँ परिरहेको पानी त्यसमाथि राति के भइजान्छ भन्ने कसैलाई पनि थाहा छैन। राति झन् ठुलो पानी परिदिँदाखेरि रातभरि रोएर बस्छौँ हामी भन्छन् स्थानीयले। यो तलको दृश्य मैले देखाइरहेको दृश्य चाहिँ अहिले धेरै कटान भएको क्षेत्र हो। पहिले र अहिलेमा हेर्न सक्नुहुन्छ, पहिले बाटो पनि थियो, अलिकति बाटोभन्दा तल घरहरू थिए, अहिले त्यो छैन। अहिले बाटोभन्दा धेरै माथि नदीले कटान गरेर लगिसकेको छ। राति उर्लेर आएको यो भेललाई कसैले थाक्न सक्ने र कसले थाक्न सक्ने? प्रकृतिसँग नसकिँदो रहेछ भनेर घरै छोडेर परको बास बस्नु परेको छ स्थानीय। जहिले आउँदा रुन्छन्, जहिले आउँदा मन भावुक बनाइदिन्छन्। आज पनि त्यस्तै भयो।
मेरो साथी अनलाइन टिभी हेर्नुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल ट्याक्सी सेवा केन्द्रको सचिव म जित परियार। आज हामी यो पोखरा 14 गस्ती बस्तीमा केही दिन यता परेको भीषण पानीले, बाढी पहिरोले धेरै घरहरूमा क्षति पुग्यो, धेरै घरहरू ध्वस्त भए। त्यो ठाउँलाई, त्यो त्यहाँ भएका स्थानीयवासीहरू जो अत्यन्तै दर्दनाक अवस्थामा हुनुहुन्थ्यो, हाम्रो तर्फबाट थोरै भए पनि केही राहत महसुस होस् भन्ने हेतुले ट्याक्सी चालकहरू हामी सबै मिलेर यहाँ हामीले खाद्यान्न सामग्री वितरण गरेका छौँ। हाम्रो निम्तालाई स्वीकार गरेर आइदिनु भयो। मेरो साथी अनलाइन टिभीलाई पनि विशेष धन्यवाद। हामीले आजको कार्य मात्रै नभई पोखरा अन्तर्राष्ट्रिय विमानस्थल ट्याक्सी सेवा केन्द्रबाट हामीले दृष्टिविहीनहरूलाई निःशुल्क ट्याक्सी सेवा प्रदान गरेका छौँ। त्यति मात्रै नभएर गत साल 2080 सालमा 150 भन्दा बढी यात्रुको आवश्यक कागजात, मोबाइल, ल्यापटप, पर्सहरू, पैसाहरू छुटेका सामानहरूलाई पनि हामीले 150 भन्दा बढी यात्रुलाई खोजेरै हामीले सम्बन्धित व्यक्तिलाई हामीले फिर्ता गरिसकेको पनि हो। यो सँगसँगै बिचबिच बाटोमा खाल्टाखुल्टी भएर दुर्घटना हुन्छ भन्ने त्यो मानेर हामीले त्यो दुर्घटना न्यूनीकरण गर्नको निमित्त हामीले बाटोहरू पनि बनाएका थियौँ, बाटोहरू पनि बनाएका छौँ। आवश्यक परेको बेलामा हामीले ब्लड डोनेसन कार्यहरू पनि गरेका छौँ। आरोपहरू त हामीलाई लाग्ने गरेको छ, यहाँका चालकहरू अलिकति असभ्य भयो कि या भाडा बढी लिन्छन् कि भन्ने टाइपको कुराहरू त हामीले सुनिरहेका त हुन्छौँ। तर त्यसलाई पनि हामीले सकेसम्म हामीले त्यसलाई कम गरेर हामीमा आउने जति पनि कुराहरू छन् त्यसलाई हामीले चिरेर हामीले समाजमा पनि एक खाले यो समाजमा ट्याक्सी चालक पनि यो समाजको सामाजिक प्राणी हो, सामाजिक उत्तरदायित्व वहन गर्न सक्छ भन्ने हेतुले हामीले सामाजिक कार्यहरू गर्दै आएका छौँ। आगामी दिनमा पनि यसलाई फेरि पनि आगामी दिनमा पनि हामीले यस्ता कार्यहरू गर्नेछौँ भन्ने जानकारी पनि गराउँदै समय दिनुभयो मेरो साथी अनलाइन टिभीलाई, विशेष गरी सुरेश सरलाई धन्यवाद पनि दिन चाहन्छु। सेवा केन्द्र लगायत मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद।
पोखरा महानगरपालिका वडा नम्बर 14 मा गएको बाढीले जुन कटान गर्यो बस्ती, त्यसबाट धेरैजना प्रभावित भए, लगभग 32-35वटा घर प्रभावित भयो। स्थानीय वडा सरकारले त यहाँनिर आएर जे होस् अलिकति भए पनि मलम लगाउने काम गरेको रहेछ दर्शक महानुभावहरू। तर यो समयमा यहाँका स्थानीयले यहाँको हामीले भोट दिएर पठाएको मेयर साहब कहाँ हुनुहुन्छ? हामी किसान गरिरहेका थियौँ, पशुपालन गरिरहेका थियौँ, बङ्गुरै बगाइदियो, हातमा 3 लाख रुपियाँको शिरमा ऋण थपिएको छ, अहिले बस्ने ठाउँ छैन, बस्ने बास छैन भनेर भनिरहेका छन्। हामीलाई नै थाहा छैन मेयर साहब कहाँ हुनुहुन्छ। स्थानीयले भनेअनुसार स्थानीय चालकहरू यहाँ हुनुहुन्छ, हप्तामा 3-4 पटक उहाँ काठमाडौँ जानुहुन्छ अरे, काठमाडौँमै बिजनेस गरेर बसिरहनु भएको छ भन्ने कुरा धेरैमा धेरै तर्फबाट सुन्नमा आइन्छ। पोखराका मेयर साहबलाई मेरो पनि आग्रह, तपाईँले पनि हेरिरहनु भएको छ भने यो भिडियो मेयर साहबलाई एकचोटि पुर्याइदिनुहोस्। तपाईँका जनता यी हेर्नुहोस् त भुइँमा सुत्न बाध्य छन्, तपाईँलाई भोट हालेर यहाँका जनता यी यसरी खाना यहाँ भुइँमा पकाउनु परेको छ। अहिले खाना पकाउने ठाउँ हो भने बेलुका यहीँनिर आएर सुत्ने ठाउँ हो। यी बच्चाहरूको भविष्य तपाईँको हातमा छ मेयर साहब। एकपटक आएर तपाईँका जनतालाई हेरिदिनुहोस्, उहाँहरूलाई उद्धार गरिदिनुहोस्, नत्र हेर्नुहोस् त कस्तो ठाउँमा बस्नुभएको छ उहाँहरू। आफ्नो सामान जति उतार्न सक्नुभयो उहाँहरूले यहाँ ल्याउन सक्नुभयो त्यति ल्याउन सक्नुभयो, नत्र भनेदेखि उहाँको त सर्वस्व सम्पत्ति नै खोलाले लगिदियो। बङ्गुर पालेको थिएँ अलिकति, त्यो बङ्गुर पनि लगिदियो। अहिले शिरमा 3 लाखको ऋण छ भनेर भनिरहनु भएको छ। ल हेर्नुहोस्, बेलुका सुत्ने ठाउँ यस्तो छ, कहिलेकाहीँ सर्प पनि आइदिन्छ भन्नुहुन्छ यहाँको आमाले। आउँछ है।
हरियो सर्प त्यो उड्ने सर्प आउँछ। नातिनीहरूले माथि हाम्रो कहिले 3 वर्ष अर्को घरमा हाम्रो घरमा सुताउँछ।
म एक्लै हो, यो मुनामा अनि यहाँनिर सुत्छु।
ल तपाईँले भनेको मेयर साहबलाई मैले भनिदिएको छु, उहाँले गर्नुभयो भने गर्नुभयो, नत्र भने यताउतिबाट भए पनि तपाईँलाई सहयोग आउँछ आमा। यहाँका मेयर साहबले तपाईँले भोट हाले आउनु भएन भन्नुभएको थियो, मैले ऊ भनिदिएको छु, आउनुभयो भने चाहिँ मैले दुखेसो गरेको थिएँ, तपाईँहरू यहाँ नआउने भएर मैले दुखेसो गरेको हो, म रोको हो भनेर भन्नुहोस् ल। तपाईँ रोको पनि मैले देखाइदिएको छु है।
अब बोल छैन बाबु, के गर्ने, राम्रो बनाइयो।
5 दिनसम्म भात खान नपाएर
कतिवटा हो तपाईँको बङ्गुर लगेको चाहिँ?
के अरे बुँड त के अरे
बुङ्गुर त लागेन, खोरहरू
खोर
खोर हो लगेको?
तानेको खोर गर्दै
12वटा खोर टिन एउटा केही पनि बुँड चाहिँ सबैले
बङ्गुर कहाँ छ?
बुङ्गुर त सबैले अर्को खोरमा छ।
खोइ कता छ थाहै छैन, अर्को खोरमा होला नि।
सामानहरू निकाल्नु सकेन, त्यो भित्रको कहिले नै
ए भनेको ऊ चाहिँ बगाएको खोर चाहिँ।
टिनको टिन 12वटा खोर।
निकालेको टिङहरू
ल तपाईँले भनेअनुसारै भनिदिएको छु है मैले। ल
म नि डाँट्नु जान्ने, भोलि पर्सि फेरि गल्ती भयो भने पुलिसले मलाई पिट्छ पो।
फिर्दैन फिर्दैन।
के गल्ती गर्नु हुन्न नि, गल्ती गऱ्यो भने त पिट्छ।
हो
अझैसम्म मेरो डेरी खोर छैन, चोरेर खाएको छैन, मागेर खाने हो।
हो त नि।
बरु मलाई दिन्छु, म नि दिन्छु, तपाईँले ल्याउनुहोस् है भन्यो।
यो टुक्सी हो कि हाम्रो साके चाहिएको
ल गल्ती गर्नुभएको भने तपाईँले दुखेसो गर्नुभएको, त्यो दुःख राख्न पाइन्छ।
दुःख नि हामी पनि आमा आउँछ, अब के गर्ने?
80 रुपियाँमा एक टरकमा 80 रुपियाँमा काम गरी गरी कमाएको पैसा जति सबै खोलाले लग्यो।
गयो अनि त्यो सबैको गयो नि, अब के गर्ने?
उहाँले अघि भन्नुभयो अहिले गल्ती गरेँ कि भनेर भन्दै हुनुहुन्छ। यो भिडियो
सबैको
कतै बोल्दा गल्ती भयो भने माफ पाउनु,
सकेसम्म चाहिँ पहल गर्ने निकायहरूसँग पुर्याइदिनुहोस्। उहाँहरू घरबारविहीन हुनुहुन्छ, उहाँहरू
सबैको गयो अब के गर्ने? एउटाको मात्रै होइन,
कतै गल्ती भयो भने माफ पाउनु होला, म सुधार्छु।
बासविहीन हुनुहुन्छ, उहाँहरू गाँसविहीन हुनुहुन्छ।
मैले।
मेरो साथी टिभी, हरपलको सहयात्री।